यहाँनेरि केही मोटिभेसनल कोट्स, इन्सपायरिङ कोट्सहरू पनि लिएर आएको छु। फेरि हाम्रो नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन पनि चलिराखेको छ। योभन्दा अगाडि मैले दुईवटा भिडियोहरू अपलोड गरिसकेको छु, जस्तो नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्ने, नेपाली वाक्यहरू इङ्ग्लिसमा ट्रान्सलेट भन्ने दुईटा भिडियोहरू आइसकेको छन्। र यसमा चाहिँ आज मिक्स्ड एउटा ट्रान्सलेसनको कुरा पनि गर्ने, अर्को चाहिँ विभिन्न जीवन उपयोगी भनाइहरू पनि सिक्ने भनेर मैले यो भिडियो बनाएको छु। र यहाँ एक नम्बरमा दिएको छ, मलाई सफलताको चाबी चाहिँ थाहा छैन, तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु हो। हो, मानिसले सबैलाई खुसी पार्न कहिले पनि सक्दैन। सबैलाई खुसी पार्न खोजियो भने, प्रयास गरिरहियो भने त बरु आफै असफल हुन सकिन्छ। त्यो कुरा नै यहाँ दिएको छ। तैपनि सकेसम्म खुसी पार्नु राम्रो हो। अब यहाँ हेर्नु त, I don't know the key to success. मलाई सफलताको चाबी थाहा छैन। But the key to failure is trying to please everybody. तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु नै हो भनिएको छ। अब यो एउटा राम्रो कोटेसन सिकियो। यो कोटेसन मैले आफूले बनाएको होइन। I have taken this quotation from a famous book, You Can Win by Shiv Khera. Okay? अब फेरि ट्रान्सलेसनको हिसाबबाट जाँदा चाहिँ यसमा के छ भने, ट्रान्सलेसनको हिसाबले हेर्दाखेरि अब यहाँ हेर्नुहोस् है, मलाई सफलताको चाबी चाहिँ थाहा छैन, तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु हो। खुसी पार्ने प्रयास गर्नु भनेपछि यहाँनिर थाहा छ थाहा छैन भन्ने शब्द देखियो पहिलोचोटि यो पहिलो सेन्टेन्समा। यो देख्ने बित्तिकै हाम्रो ट्रान्सलेसनको काम कसरी सुरु हुन्छ? KNOW no, थाहा हुनु, जान्नु चिन्नु पनि हुन्छ, तर यो सन्दर्भमा चाहिँ नो भनेको थाहा हुनु। KNEW new, थाहा भयो, थाहा पायो। KNOWN नोन, थाहा पाएको, जानेको अथवा चिनेको पनि हुन्छ है। KNOWING knowing, थाहा पाइरहेको, चिनिरहेको। KNOWS knows भनेको थाहा पाउँछ। भनेपछि मलाई थाहा छैन, मलाई थाहा छ भन्दा I know भनिन्छ। मलाई थाहा छैन भनेपछि के हुने भयो? नो भनेको भगवान भयो। भगवानको काम कसले गर्छ? नो भनेको यहाँ चाहिँ अब चिन्नु पनि हुन्छ, तर यहाँनिर थाहा पाउनु भनेर बुझौँ। थाहा पाउनु, यो भगवान हो, भगवानको काम डुले गर्छ। भनेपछि थाहा नपाउनुलाई don't know हुन्छ। Don't know भनेको थाहा नपाउनु। ओके, I don't know, मलाई थाहा छैन। के थाहा छैन? I don't know key to success, मलाई सफलताको चाबी थाहा छैन। I don't know key to success, but तर अब के छ तर पछाडि? असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु हो भनेपछि खुसी पार्ने भन्ने भब खोज्नु पर्यो। अब हामीले खुसी पार्नुलाई इङ्ग्लिसमा प्लिज गर्नु भन्छ।
भनेपछि अब खुसी पार्नुको बनाउनु पर्यो होइन त। हाम्रो फर्मुला त अगाडिको दुईटा भिडियोबाटै थाहा पाइसकेको छ। पाँचवटा फर्म लेख्ने। PLEASE please खुसी बनाउनु, PLEASED pleased खुसी बनायो, PLEASED pleased खुसी बनाएको, PLEASING pleasing खुसी बनाइरहेको, PLEASES pleases खुसी बनाउँछ भयो। अनि त्यहाँ ट्राई गर्नु भनेको छ, फेरि प्रयास गर्नु भनेको छ। ट्राईको पनि यो प्लिज खुसी बनाउनु, खुसी बनायो, खुसी बनाएको, अथवा खुसी हुनु, खुसी भयो, खुसी भएको, खुसी बनाइरहेको, खुसी बनाउँछ भयो। त्यस्तै ट्राई गर्नु भनेको छ त्यहाँ। त्यसो हुँदा ट्राईको पनि लेखौँ। ट्राई भनेको प्रयास गर्नु, TRIED tried प्रयास गर्यो, TRIED tried प्रयास गरेको, TRYING trying प्रयास गरिरहेको, TRIES tries भनेको प्रयास गर्छ। यति दुईटा भर्बहरूको पुरै लेखिसकेपछि अब त्यो सेन्टेन्स लेख्न सकिन्छ। तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु, प्रयास गरिरहनु नै हो भनेपछि but the key to failure, but the key to failure, but अघि लेखेकै छ, the key to FAILURE failure is try गरिरहनु, ट्राइङ खुसी पार्न, to PLEASE please every BODY body। भनेपछि पुरै सेन्टेन्स चाहिँ के भयो भन्दाखेरि I don't know the key, यहाँ लेखेको छ नि, I don't know the key to success but the key to failure is trying to please everybody. Nepali, मलाई सफलताको चाबी चाहिँ थाहा छैन, तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु हो। Okay, now number 2, सफल मानिसहरू महान कामहरू गर्दैनन्, तिनीहरू साना कामहरूलाई महान तरिकाले मात्र गर्छन्। यो पनि अत्यन्तै प्रेरक भनाइ छ। Okay, successful people don't do great things, they only do small things in a great way. हो, सफल हुनलाई महान काम गर्नुभन्दा पनि आफैले गरिरहेका साना साना कामलाई महान तरिकाले गर्न सिक्नुपर्ने हुन्छ। एउटा ठुलो कार्यालयमा कहिलेकाहीँ एउटा पियनको चर्चा हुन्छ, उसको डेडिकेसन, समर्पण, उसको चाहिँ पंक्चुअलिटी, नियमितता, अनेस्टी, उसको इमान्दारिताको कुरा हुन्छ। हुन त त्यहाँ अरू पनि हुन्छन्, तर उसको चर्चा हुन्छ। किन भन्दा उसले आफ्नो कामलाई महान हिसाबले गर्यो। कहिले ठुलो फौजी दस्तामा पनि एकजना जवानको कुरा राम्रो हुन्छ, ऊ जस्तै काम गर्ने लाखौं अरू जवान हुन्छन्, त्यही काम गरिरहेका हुन्छन्। उसले कुनै छुट्टै काम गरेको होइन, तर त्यही काम उसले महान तरिकाले गरेर सबैको प्रिय बन्न पनि सक्छ। त्यसकारण सफल मानिसहरू महान कामहरू गर्दैनन्, तिनीहरू साना साना कामहरूलाई महान तरिकाले मात्र गर्छन्। ओके, अब फेरि ट्रान्सलेसनको काम छ हाम्रो त। ट्रान्सलेसनको काममा जाँदाखेरि अब सफल मानिसहरू महान कामहरू गर्दैनन्, साना कामहरूलाई महान तरिकाले गर्छन्।
गर्दछन् भनेपछि यहाँ गर्नु भन्ने भर्ब आयो। अब सुरु गरिहाल्ने। डु गर्नु, डिड गर्यो, डन गरेको, सरी डन गरेको, अनि DOING doing गरिरहेको र DOES does गर्छ। यो गर्नु भयो, यो गर्यो भयो, यो गरेको भयो, यो गरिरहेको भयो, यो चाहिँ गर्छ भयो। अब सफल मानिसहरू महान कामहरू गर्दैनन् भनेपछि गर्दैन, गर्छन् भन्दा पिपल do हुन्छ, गर्दैनन् भन्दा don't do हुन्छ। डु भनेको V1 हो, यसको काम डुले गर्छ। यो मेन भर्ब हो, यो अक्सिलरी भर्ब हो है। नगर्नु भनेको don't do हुन्छ, don't do भनेको नगर्नु हुन्छ। भनेपछि सफल मानिसहरू महान काम गर्दैनन् भनेपछि सफल भनेको SUCCESSFUL सफल, सक्सेसफुल मानिसहरू पिपल, गर्दैनन् भने यस्ता don't do, don't do great things. अब तिनीहरू साना कामहरू सफलतापूर्वक गर्छ, के अरे यहाँनिर भनेको छ नि, तिनीहरू साना कामहरूलाई महान तरिकाले गर्छन्। अब तिनीहरू साना कामहरूलाई महान तरिकाले गर्छन् भनेपछि they only do small things in a great way. हेर्नु त, successful people don't do great things, they only do small things in a great way. मान्छे सफल हुनलाई महान काम होइन, सानै कामलाई पनि महान तरिकाले गर्नुपर्ने रहेछ। नम्बर 3, आफैलाई सुधार गर्नमा यति धेरै समय खर्च गर कि तिमीसँग अरूको आलोचना गर्नलाई समय नै बाँकी नरहोस्। कस्तो छ? अर्काको आलोचना गर्ने समयमा आफैलाई सुधार गर्नपट्टि लाग्नुहोस् भनेको छ। Spend so much time improving yourself that you have no time left to criticize others. Okay, आफैलाई सुधार गर्नमा यति धेरै समय खर्च गर कि तिमीसँग अरूको आलोचना गर्नलाई समय नै बाँकी नरहोस्। ओके, यो उस्तो त्यस्तो भन्नुभन्दा आफू कस्तो बन्नेपट्टि चाहिँ बढी समय दिउँ भन्न खोजेको रहेछ। यसलाई गर्नु पर्यो ट्रान्सलेसन। अब मानिस आफैलाई सुधार गर्न भन्यो, खर्च गर्छ, खर्च गर भन्ने शब्द भेटियो, अनि आलोचना गर भन्ने, यो आलोचना गर्नु भन्ने शब्द भेटियो। भनेपछि मुख्य भर्बहरू चाहिँ यहाँनिर सुधार गर्नु, खर्च गर्नु, आलोचना गर्नु भन्ने शब्दहरू रहेछन्। अब यहाँनिर यो चाहिँ अर्डर अथवा रिक्वेस्ट भयो भने सुरुमै V1 लेखिदियो भने हुन्छ। जस्तो बाहिर जाऊ भन्दा गो आउट भन्दा सुरुमै गो आउँछ, अथवा एक कप चिया बनाऊ भनेर बनाउनुहोस् भन्नु पर्यो भने पनि प्लिज भनिन्छ, तर सुरुमै V1 आउँछ। Please make a cup of tea. हेर्नु त मेक आयो। त्यस्तै spend so much time improving yourself. अब स्पेन्डको फर्महरू लेख्नुपर्ने हाम्रो काम हो। अब SPEND spend खर्च गर्नु, SPENT spend खर्च गर्यो, SPENT spent खर्च गरेको, SPENDING spending खर्च गरिरहेको, SPENDS spends खर्च गर्छ। भनेपछि अब यो चाहिँ कसैलाई यसो गर यसो नगर भनेको भएर सुरुमै V1 आउँछ। त्यसो हुँदा हामीलाई यही शब्द चाहियो। हेर्नु है, spend so much time improving yourself अरे, spend so much time, SPEND spend खर्च गर, so much time यति धेरै समय, धेरै समय, IMPROVING improving yourself, spend खर्च गर, spend so much time improving yourself, आफैलाई सुधार गर्नमा खर्च गर। That कि यहीँनिर बनाए पनि हुन्छ, द्याट कि you have no time, तिमीसँग समय नहोस्, लेफ्ट भनेको बाँकी, टु क्रिटिसाइज अदर्स, क्रिटिसाइज गर्नु भनेको आलोचना गर्नु। क्रिटिसाइजको पनि यसरी नै लेख्नुहोस्, क्रिटिसाइज, क्रिटिसाइज्ड, क्रिटिसाइज्ड भन्दै पाँचवटा फर्म लेखेर प्र्याक्टिस चाहिँ गर्न छोड्नु हुँदैन। अब अर्को नम्बरमा जाउँ, नम्बर 4। नम्बर 4 मा अवसर सधैँ हाम्रो पैताला मुनि हुन्छ। हामीले कहीँ पनि जानु पर्दैन, हामीले जम्मा जम्मी त्यसलाई चिन्न मात्र आवश्यक छ भनेको छ। Opportunity is always under our feet. यो हुन्छ छ भन्नु र इज भन्नु एउटै हो। We don't have to go anywhere, कहीँ जानु पर्दैन। All we need to do is recognize it. हामीले जम्मा जम्मी त्यसलाई चिन्न मात्र आवश्यक छ। अब यहाँनिर बरु म यसको चर्चा गर्छु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण छ अङ्ग्रेजीमा have to, don't have to भन्ने कुराहरू। अब हेरौँ है, have to पर्छ, यो have टुलाई भब वानको रूपमा लिइन्छ, त्यही भएर यो भब वानको रूपमा लिने भएकोले यो have टुको सबै काम डुले गर्छ। अनि पर्दैन हुँदैन भन्दा चाहिँ don't have to बनाइन्छ, पर्दैन अथवा हुँदैन, पर्दैन हुँदैन। अब यो कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त भन्दा तपाईले यसो गर्नुपर्छ भन्नुपर्दा you have to भनेर युज गरिन्छ। जस्तै तपाईले ट्राफिक नियम मान्नुपर्छ भन्दाखेरि पर्छ, हेर्नु त, you have to follow, follow गर्नु भनेको मान्नु, you have to follow the TRAFFIC traffic RULES rules. तपाईले ट्राफिक रुल फलो गर्नुपर्छ, तपाईले ट्राफिक रुल मान्नुपर्छ। You have to follow the traffic rules. अब पर्दैन अथवा हुँदैन भनेको चाहिँ कस्तो खालको हो त भन्दाखेरि जस्तो हामी you don't have to, you don't have to go anywhere without my permission. You don't have to go anywhere without my permission. मेरो अनुमति बिना तिमी कहीँ पनि जानु हुँदैन। यसरी don't have to भनेको पर्दैन अथवा हुँदैन भन्ने अर्थमा प्रयोग हुन्छ। तर have to चाहिँ केमा प्रयोग हुन्छ? पर्छ भन्ने अर्थमा प्रयोग हुन्छ। र रामले यहाँ जानु पर्छ अथवा रामले यहाँ जानु हुँदैन पर्दैन भन्नु पर्यो भने चाहिँ रामसँग फेरि have to लाग्दैन, त्यस बेला चाहिँ यसले काम गर्छ है। ह्याज टु भनेको पनि पर्छ हो, फेरि पर्छ। जस्तो Ram has to pay the tax, रामले ट्याक्स तिर्नु पर्छ। पर्दैन भन्न डजन्ट have to हुन्छ, राम डजन्ट have to भन्नुपर्छ। पर्दैन भन्नलाई चाहिँ यसको नेगेटिभ चाहिँ डजन्ट have to हुन्छ। पर्दैन हुँदैन भन्दा चाहिँ डजन्ट have to लाग्छ फेरि। ओके, अब अहिलेसम्म हामीले एक नम्बरबाट हेरौँ। मलाई सफलताको चाबी चाहिँ थाहा छैन, तर असफलताको चाबी चाहिँ सबैलाई खुसी पार्ने प्रयास गर्नु हो। एउटा भयो। दोस्रो नम्बर, सफल मानिसहरू महान कामहरू गर्दैनन्, तिनीहरू साना साना कामहरूलाई महान तरिकाले मात्र गर्छन्। 3 नम्बर, आफैलाई सुधार गर्नमा यति धेरै समय खर्च गर कि तिमीसँग अरूको आलोचना गर्नलाई समय नै बाँकी नरहोस्। नम्बर 4, अवसर सधैँ हाम्रो पैताला मुनि हुन्छ। हामीले कहीँ पनि जानु पर्दैन, हामीले जम्मा जम्मी त्यसलाई चिन्न मात्र आवश्यक छ। ओके, यस्तो एउटा मिक्स्ड लेसन बनाइयो र यो लेसनबाट केही कुरा सिक्नुभयो होला भन्ने मैले आशा राखेको छु। र यसो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट पनि गर्नुहोस्। Thanks for watching this video. See you next time. Bye bye.